साउथ कोरियन अटोमेकर कम्पनी कियाद्वारा 2023 देखि उत्पादन सुरु गरिएको किया EV5, किया EV6 र किया EV9 पछिको तेस्रो डेडिकेटेड ब्याट्री इलेक्ट्रिक भेहिकल हो। यो गाडी जियाङसु युएदा र किया मोटरको जोइन्ट भेन्चरमा चाइनामा एसेम्बल अथवा उत्पादन गरेर विश्वका विभिन्न देशहरूमा निर्यात गर्न सुरु गरिएको कियाको पहिलो चाइनिज EV model हो। गएको वर्ष 2024 देखि यो गाडी Thailand, New Zealand, North Africa, Australia, Pakistan र लेटिन अमेरिकाको सडकहरूमा अलरेडी गुडिरहेका छन्। यो वर्ष 2025 मा यो गाडी सिङ्गापुरमा लन्च भइसकेको छ भने क्यानाडामा लन्च हुने तयारीमा रहेको छ र बिस्तारै यो गाडी यही वर्ष अरू धेरै देशहरू लगायत नेपालमा पनि आउने सम्भावना उत्ति नै रहेको छ। आजको यस भिडियोमा यो किया EV5 भन्ने गाडी आखिर कस्तो छ, यसको मूल्य, प्रतिस्पर्धा, फिचर्सहरू र राम्रा नराम्रा पक्षहरूको बारेमा केन्द्रित रहेर कुराहरू गर्नेछु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब ढिला नगरी विषयको सुरु गरौँ यो गाडीको साइजबाट। यो गाडी 4615 mm 15.14 फिट अथवा 4.62 मिटर लामो रहेको हुन्छ। 1875 mm 6.15 फिट अथवा 1.88 मिटर फराकिलो रहेको हुन्छ भने यो गाडी 1715 mm 5.63 फिट अथवा 1.72 मिटर अग्लो रहेको हुन्छ। यो गाडीको व्हील बेस 2750 mm 9 फिट अथवा 2.75 मिटर रहेको हुन्छ। सामान्य अनुमानको लागि यो गाडीलाई क्रेटा इभीको साइजसँग तुलना गरेर हेर्दा यो गाडीको लम्बाइ क्रेटा इभीको भन्दा 275 mm ले धेरै, चौडाइ 85 mm ले धेरै र उचाइ 60 mm ले धेरै रहेको छ भने व्हील बेस क्रेटा इभीको भन्दा 140 mm ले धेरै रहेको देखिन्छ। समग्रमा भन्नुपर्दा यो गाडी क्रेटा इभी भन्दा हरेक एङ्गलहरूबाट केही ठुलो रहेको देखिन्छ। यो गाडीको ग्राउन्ड क्लियरेन्स यसको मोडेल अनुसार 166 mm अथवा 6.6 इन्चदेखि 175 mm अथवा 6.9 इन्चसम्म रहेको हुन्छ। नेपाल आउने मोडेलमा भने अन पेपर ग्राउन्ड क्लियरेन्स केही धेरै पनि हुन सक्छ र यो गाडीको एप्रोच एङ्गल 19 डिग्री अनि डिपार्चर एङ्गल 25 डिग्री रहेको हुन्छ। यो गाडीको बुट स्पेस 513 लिटर रहेको हुन्छ र पछाडिको सबै सिटहरू फोल्ड गरेर 1714 लिटरसम्म बनाउन सकिन्छ र साथै यो गाडीमा अगाडि बोनेट मुनि 67 लिटरको फ्रङ्क स्टोरेज पनि रहेको हुन्छ, जसमा 25 केजीसम्मका साना साना सामानहरू राख्न उपयोगी हुन्छ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1870 केजीदेखि 2230 केजीसम्म अनि ग्रोस वेट 2340 केजीदेखि 2650 केजीसम्म रहेको हुन्छ। यो गाडी फ्रन्ट व्हील ड्राइभ र अल व्हील ड्राइभ गरेर दुईवटा ड्राइभ ट्रेनहरूमा उपलब्ध हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.87 मिटर अनि फुल टर्निङ डायमिटर 11.7 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र हुन्डाई कियाको नयाँ N3EK प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 फिनड्रिम्स ब्रान्डको LFP ब्याट्रीहरू लिक्विड कुलिङ र ब्याट्री हिटिङ टेक्नोलोजीको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 interior PMSM भन्ने मोटरहरूको प्रयोग गरिएको हुन्छ। यो गाडी स्ट्यान्डर्ड रेन्ज र लङ रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनहरूमा उपलब्ध हुन्छ। अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याक फ्रन्ट व्हील ड्राइभमा मात्र उपलब्ध हुन्छ अथवा यसमा कुनै अल व्हील ड्राइभको अप्सन उपलब्ध हुने छैन।
यो ब्याट्री प्याकमा 64.2 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 160 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 215 BHP र 310 NM torque रहेको हुन्छ। यो ब्याट्री प्याकले बढीमा 7 किलोवाटसम्मको सिङ्गल फेज AC charging र 102 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो ब्याट्री प्याकलाई 7 किलोवाटको चार्जरले 9 घण्टा 43 मिनटमा 10 देखि 100% अनि 102 किलोवाटको DC fast चार्जरले 36 मिनटमा 10 देखि 80% अथवा 27 मिनटमा 30 देखि 80% सम्म चार्ज गर्न सकिन्छ भनेर कम्पनीले दावी गरेको छ। यो ब्याट्री प्याकको NEDC range 490 kilometre र WLTP range 400 kilometre रहेको छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो battery pack front wheel drive र अल व्हील ड्राइभ गरेर दुईवटै ड्राइभ अप्सनहरूमा उपलब्ध हुन्छ। फ्रन्ट व्हील ड्राइभमा 88.1 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 160 किलोवाट मोटरको साथमा राखिएको हुन्छ। यो मोटरको म्याक्सिमम पावर 215 BHP र 310 NM torque रहेको हुन्छ भने अल व्हील ड्राइभ मोडेलमा 88.1 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई अगाडि 160 किलोवाट मोटर र पछाडि 70 किलोवाटको मोटर गरेर दुईवटा मोटरहरूको साथमा राखिएको हुन्छ। अनि अगाडि मोटरको म्याक्सिमम पावर 215 BHP र 310 NM torque अनि पछाडि मोटरको म्याक्सिमम पावर 94 BHP र 170 NM torque रहेको हुन्छ र दुईवटै मोटरको समग्र म्याक्सिमम पावर 230 किलोवाट अथवा 308 BHP र 480 NM torque हुन्छ। नेपाल आउने सबै मोडेलहरूमा भने कस्टम ट्याक्स अथवा अन्य कारणले गर्दा मोटरको पावर 99 किलोवाटको मात्र राखिएको हुन पनि सक्छ। यस्तो अवस्थामा मोटरको म्याक्सिमम पावर 133 BHP र 310 NM अथवा 480 NM torque हुन्छ। यो ब्याट्री प्याकले बढीमा 11 किलोवाटसम्मको 3 फेज AC charging र 141 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो ब्याट्री प्याकलाई 11 किलोवाटको चार्जरले 8 घण्टा 10 मिनटमा 10 देखि 100% अनि 141 किलोवाट DC fast चार्जरले 38 मिनटमा 10 देखि 80% अथवा 27 मिनटमा 30 देखि 80% सम्म चार्ज गर्न सकिन्छ। यो ब्याट्री प्याकको फ्रन्ट व्हील ड्राइभ मोडेलको NEDC range 665 kilometre र WLTP range 540 kilometre रहेको छ भने यसको अल व्हील ड्राइभ मोडेलको NEDC range 620 kilometre र WLTP range 500 kilometre रहेको छ। यो गाडी single speed automatic reduction type gear बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड 185 किलोमिटर प्रति घण्टा रहेको हुन्छ। यो गाडीलाई 0 देखि 100 किलोमिटरसम्म पुग्न यसको मोडेल अनुसार मात्र 8.9 सेकेन्डदेखि 6.1 सेकेन्डसम्म लाग्ने कम्पनीको दावी छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी light, air, earth, earth exclusive र GT line गरेर जम्मा 5वटा मोडेल अथवा भेरिएन्टहरूमा थाइल्यान्डमा उपलब्ध छन्। त्यस्तै विभिन्न 4वटा मोडेलहरू अथवा भेरिएन्टहरूमा अस्ट्रेलियामा अनि विभिन्न 9वटा मोडेल अथवा भेरिएन्टहरूमा चाइनामा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा मोडेल अथवा भेरिएन्टहरू आउँछन् त्यो भने हेर्न बाँकी नै छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हीलहरूको बारेमा। यो गाडी 18, 19 र 20 इन्च गरेर 3वटा टायर साइज अप्सनहरूमा उपलब्ध हुन्छ। यो गाडीको लोअर मोडेलहरूमा 225 60 R 18 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हीलहरूको साथमा, मिड मोडेलहरूमा 235 55 R 19 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हीलहरूको साथमा अनि टप मोडेल GT लाइनमा 255 45 R 20 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हीलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर उपलब्ध हुने छैन, तर टायर मोबिलिटी किट भने राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हीलहरूमा 325 mm साइजका भेन्टिलेटेड डिस्क ब्रेकहरू र पछाडि व्हीलहरूमा 325 mm साइजकै सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ। र यो गाडीको अगाडि भागमा मकफर्सन स्टड इन्डिपेन्डेन्ट सस्पेन्सनहरू सिङ्गल लोअर आर्मको साथमा अनि पछाडि भागमा 5 लिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी black, white, snow white, grey, red, frost blue, green र टाइड ब्लू 8वटा सिङ्गल टोन अनि स्नो व्हाइट, ग्रे, ब्लू र ग्रिन 4वटा ड्युल टोन गरेर जम्मा 12वटा एक्सटेरियर कलरहरूमा अनि ब्ल्याक ग्रे, बेज ग्रे र GT line style black गरेर 3वटा इन्टेरियर कलरहरूमा अन्तर्राष्ट्रिय बजारमा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा कलरहरू आउँछन् त्यो भने गाडी आएपछि मात्र थाहा हुनेछ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
7 airbags. 5-star ANCAP safety rating. Driver monitoring in cabin camera. Fingerprint authentication module. Haptic steering wheel feedback. Remote smart parking assist 2. Anti-theft immobilizer and burglar alarm. Paddle shifters with level 3 regenerative braking. Remote central locking with boot and bonnet release. Anti-lock braking system. Electronic brake force distribution. Electronic stability control. Brake assist system. Traction control system. Tire pressure monitoring system. Electronic parking brake with auto hold function. Hill start assist and downhill brake control. Automatic door lock while driving. Automatic door unlock after collision. All positions 3-point seat belts with not fastened reminder. Height adjustable front seat belts. Powered and manual rear child safety locks. ISOFIX child seat mount. Level 2 ADAS features with 6 cameras, 12 ultrasonic sensors and 5mm wave radars. Multi-collision braking. Smart cruise control with stop and go. Autonomous emergency braking, car, pedestrian, cyclist, junction turning or crossing, direct or oncoming lane change detection. Blind spot view monitor. Blind spot collision warning with rear cross-traffic collision warning. Blind spot collision avoidance assist with rear cross-traffic collision avoidance. Driver attention warning system with lead vehicle departure alert and forward attention monitoring. Safe exit warning. Lane keeping assist and lane following assist 2. Intelligent speed limit assist. Highway drive assist 2 with lane change assist. Parking collision avoidance assist, reverse, forward and side. Rear occupant alert, door history type. High beam assist.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry and remote start. Openable panoramic sunroof with electric sunshade. Front rain sensing wipers. Dusk sensing auto and electric adjustable 3 small cube design LED headlights with escort function. LED daylight running lamps, DRLs. LED taillights, dynamic turn indicators and brake lights. Electric adjustable, auto-foldable and heated ORVM with side indicators. Hidden rear window wiper, washer and defogger. Roof rails, rear spoiler and full body cladding. Integrated shark fin antenna. Rear window and tailgate privacy glasses. Height adjustable smart electric tailgate. Auto and smart flush door handles. Laminated driver window glass. Windscreen with acoustic film. Solar glass in windscreen and front door glass. 360 degrees surround view camera with 3D guidelines. 6 front and 6 rear parking sensors. CCS to vehicle charging port with exterior charging status indicator. Inside and outside V2L function. 20-inch tires with dual-tone sporty style aluminium alloy wheels. Charge management or scheduled vehicle charging function.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
4-way adjustable, electric powered, multifunction, leather-wrapped, 3-spoke, premium sports and heated dual D-cut steering wheel. System start-stop button. Steering mounted gear shift lever. One pedal driving function, iPedal. Alloy sports accelerator and brake pedals. Automatic dual zone climate control. 12-way electric adjustable, ventilated, heated, relaxation lumbar leg support and 6-cell massage driver seat with 2 seating position memory function. 8-way electric adjustable, ventilated, heated, 3-cell massage and lumbar support co-driver seat. Front center armrest console with cup holders. Artificial leather seats with dual-tone GT line styling. Auto-dimming IRVM. Glove box, front sun visors and vanity mirrors with light. Eco, normal, sport and snow, 4 different driving modes. Normal and sport, 2 braking modes. 12.3-inch LCD instrument cluster. 5-inch LCD climate monitor display. 12.3-inch LCD center touchscreen display. Augmented reality head-up display, ARHUD. Harman Kardon premium sound system with 5 speakers, 2 tweeters and 1 subwoofer. All power windows with one-touch operation and anti-pinch protection. Rear seat center armrest with cup holders. Rear seat, AC vents, USB charging ports and reading lights. All seat adjustable headrests. 60/40 split, reclinable and flat foldable rear seats.
Rear sliding storage tray with cooling and heating function. Front wireless phone charging. Front USB ports and 12-volt socket. Front cabin roof lights console with sunroof and electric sunshade control. 64 color interior ambient lighting. Rear seat table behind front passenger seat. Extendable luggage board cover behind rear seats. Boot luggage lamp and V2L plug. Android Auto and Apple CarPlay, wired and wireless. Satellite navigation system with traffic information display. Bluetooth Wi-Fi connectivity. Kia Connect mobile app features. 4G radio, OTA update, voice recognition and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेलमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। Hyundai Ioniq 5, BYD Seal, Jaecoo J6 र Zeekr X जस्ता गाडीहरूसँग नेपालमा यसको कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। थाइल्यान्डमा यो गाडीको ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरको वारेन्टी रहेको छ अनि पुरा गाडीमा 7 वर्ष अथवा 1,50,000 किलोमिटरसम्मको वारेन्टी रहेको छ। साथै 7 वर्षका लागि फ्री इमर्जेन्सी हेल्पलाइन सुविधा पनि उपलब्ध छ। अब नेपालमा यही वारेन्टी लागू हुन्छ कि नयाँ मापदण्ड सहितको वारेन्टी जारी हुन्छ, त्यो भने गाडी आएपछि मात्र थाहा हुन्छ। गाडीमा BYD LFP ब्याट्रीहरूको प्रयोग गरिएको, कियाको नयाँ इलेक्ट्रिक प्लेटफर्ममा बनेको, अल व्हील ड्राइभको अप्सन पनि भएको, 7वटा एयरब्यागहरू, लेभल 2 अडास र 5 स्टार सेफ्टी रेटिङ सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, आकर्षक बक्सी लुक्स र राम्रो क्याबिन स्पेस भएको, प्रिमियम बिल्ड क्वालिटीसँगै राम्रो पावर र रेन्ज भएको, 20 इन्चको टायर, सबै independent suspension, electric tailgate, remote smart parking, massage and lumbar supported driver and co driver seat, rain sensing wiper, panoramic sunroof, 30 इन्चको panoramic display, head up display, reclinable rear seat, Harman कार्डनको premium sound system, गाडीभित्रै सानो फ्रिज र 513 लिटरको ठुलो बुट स्पेस लगायत फुल्ली फिचर्स लोडेड भएको, ड्यासबोर्डमा उपयुक्त फिजिकल बटनहरू भएको यो गाडीका केही राम्रा पक्षहरू हुन् भने गाडीमा अगाडि आर्मरेस्ट मुनि स्टोरेज एरिया नभएको, पछाडि सिटहरूको लागि रिक्लाइन अप्सन भए पनि स्लाइडिङ अप्सन नभएको, गाडी महँगो भए पनि rain sensing windows glass auto up डाउनको सुविधा नभएको, गाडीमा कुनै स्पेयर टायर नभएको, नेपालको बाटो अनुसार ग्राउन्ड क्लियरेन्स केही कम भएको, गाडी फ्रन्ट व्हील ड्राइभ भन्दा रियर व्हील ड्राइभ भएको भए अलि राम्रो हुन्थ्यो कि, गाडीमा लाइडार सेन्सर नभएको, समग्रमा मूल्य अलि महँगो हुने भएको, यो गाडीका केही मिसिङ फिचर्सहरू सुधार गर्न सकिने पक्षहरू अथवा यो मूल्यको गाडीमा यी सबै सुविधाहरू पनि भइदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य थाइल्यान्डमा 13 लाख भाट अथवा 38,600 युएस डलरदेखि 19 लाख भाट अथवा 56,500 युएस डलरसम्म रहेको छ। अस्ट्रेलियामा 56,800 अस्ट्रेलियन डलर अथवा 36,300 युएस डलरदेखि 71,800 अस्ट्रेलियन डलर अथवा 49,800 युएस डलरसम्म रहेको छ। चाइनामा 1,49,800 युवान अथवा 20,500 युएस डलरदेखि 2,55,800 युवान अथवा 35,000 युएस डलरसम्म रहेको छ। अब नेपालमा यो गाडीको मूल्य यति नै हुन्छ भनेर गाडी नआउँदै अहिले नै भन्न सकिने कुरै भएन, त्यो गाडी लन्चसँगै आधिकारिक रूपमा थाहा हुने नै छ। तर यो गाडीको अन्तर्राष्ट्रिय मूल्यलाई हेर्दा यति त पक्का हुन्छ कि यो गाडी सस्तो त पक्कै हुँदैन। मेरो व्यक्तिगत विचारमा नेपालमा यो गाडीको मूल्य 70 लाखदेखि 1 करोड 20 लाखको आसपासमा हुन्छ कि जस्तो लाग्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी समग्रमा कस्तो लाग्यो, यो किया ब्रान्डका इभी गाडीहरूमा हजुरहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ अथवा यो गाडीको अन्तर्राष्ट्रिय मूल्यलाई हेर्दा नेपालमा यो गाडीको मूल्य कति जति पर्ला जस्तो लाग्छ, आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।